यहाँहरू कुनै पनि हस्पिटलमा बिरामी भएर जानुभयो र बिरामी भएर त्यहाँ गइसकेपछि डाक्टरले विभिन्न खालका रगत टेस्टहरू लेख्नुहुन्छ र ती रगत टेस्टहरू लेखिने मध्ये एकदमै धेरै प्रचलित लेखिने टेस्ट भनेको सिबिसी रहेको छ। सिबिसी भन्ने टेस्ट डाक्टरहरूले धेरै लेख्नुहुन्छ। त्यो सिबिसीमा विभिन्न खालका जाँचहरू हुन्छन्, जस्तो विभिन्न खालका रिपोर्टहरू आउँछन्, डब्लुबिसी, प्लेटलेट, आरबिसी, त्यहाँ न्युट्रोफिल, बेसोफिल, लिम्फोसाइट, त्यस्तै गरेर इस्नोफिल लगायतका अरू धेरै ब्लड यहाँहरूको कति छ भन्ने कुराहरू धेरै डिटेल्स त्यसमा आउने गर्छ। त्यसमध्ये एउटा डब्लुबिसी सेतो रक्तकोष अथवा श्वेत रक्तकोष भन्नेको पनि डाक्टरहरूले मूल्याङ्कन गर्नुहुन्छ। सबभन्दा पहिला यो एकदम माथि नै कतिपय रिपोर्टहरूमा सबभन्दा माथि नै यही रिपोर्टलाई हेरिएको हुन्छ, यसैलाई टेस्ट गरिएको हुन्छ र यो बढेर गएको हुन्छ। धेरै बिरामीहरूको बढेर गएको हुन्छ र कतिपयको घटेर गएको हुन्छ। आज मैले यो बढ्नुका विशेष कारणहरू के के छन् संक्षिप्तमा हजुर हामीले एकदमै जान्नुपर्ने कारणहरू के के छन्, एकदम गहिरोमा नगई हामीले जान्नै पर्ने, आम सर्वसाधारणहरूले पनि जान्नै पर्ने कारणहरू के कस्ता हुन सक्छन् भन्ने विषयमा हजुरहरूसँग छलफल गर्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. यो साइन्सले छुट्याइदिएको एउटा क्याटेगोरी के छ भन्दा लगभग लगभग 4000 देखि 11,000 को बिचको जुन डब्लुबिसी छ, अब कसैको 5000 होला, कसैको चाहिँ 9000, 9500, 10,000 पनि कहिलेकाहीँ देखिन्छ। लगभग लगभग यो भित्र भइरहँदाखेरि यसलाई चाहिँ नर्मल भनिन्छ। यदि 10,000 11,000 भन्दा माथि गयो भने यसलाई चाहिँ अब यो खतरा भयो, अलिक बढेर गयो भनेर भनिन्छ। तर एकदमै धेरै खतरा कतिखेर भन्दाखेरि यदि 14-15 हजार भन्दा पनि माथि गयो भने बल्ल यसलाई चाहिँ अलिक खतराको रूपमा लिइन्छ, अथवा केही इन्फेक्सन भयो होला, त्यो इन्फेक्सनले गर्दाखेरि बढ्यो होला भन्ने यहाँ हुनसक्छ। डब्लुबिसी भनेको हाम्रो शरीरको सिपाहीहरू हो। हाम्रो शरीरका सिपाही भनेकै डब्लुबिसी हुन्, जसले बाहिरबाट आउने जति पनि सङ्क्रमणहरू छ त्यसका विरुद्ध लड्ने गर्छ। त्यसले गर्दाखेरि एक नम्बरमै यो विभिन्न खालका सङ्क्रमणका विरुद्धमा यो एक्टिभ हुन्छ। यदि हाम्रो शरीरमा सङ्क्रमण छ, भाइरसको हुनसक्छ, ब्याक्टेरियाको हुनसक्छ, फङ्गसको हुनसक्छ, प्रोटोजोआहरूको हुनसक्छ, विभिन्न खालका हाम्रो शरीरलाई जति पनि रोगी बनाउने जुन बाहिरबाट आउने भाइरस ब्याक्टेरियाहरू छन् ती विरुद्ध लड्नको लागि यसको उत्पादन हुन्छ। त्यसले एट्याक गर्छ, यिनलाई दबाउनको लागि शरीरले धेरै उत्पादन गरेर त्यसको विरुद्ध एकैचोटि खन्ने गर्छ। त्यही भएर विभिन्न खालका रोगहरूको इन्फेक्सनले गर्दाखेरि यो डब्लुबिसीहरू बढेको हुन जान सक्छ। अब रोगहरू धेरै किसिमका रोगहरू हुन सक्छन्, यो एउटै भिडियोमा यो सबै भनेर पनि साध्य छैन। तर कमनली देखिने भनेको अब निमोनियाहरू हुनसक्छ, कहिलेकाहीँ हजुरहरूलाई अब मेनिन्जाइटिस जस्तोहरू पनि लागेको हुनसक्छ, त्यस्तै गरिकन अब ट्युबरकुलोसिस टिबीहरू पनि हुनसक्छ र अरू विविध रोगहरू पनि हुनसक्छ जसको कारणले गर्दाखेरि यो बढेको हुन्छ। अब अर्को कमनली हुने भनेको इन्फ्लामेसन। यदि हजुरको शरीरमा इन्फ्लामेसन छ, जस्तो हजुरहरूलाई र्युमेटिक आर्थराइटिस अथवा बात ज्वरो लगायतका समस्याहरू छ भने यस्ता लुपस जस्ता जुन इन्फ्लामेसनले गर्दाखेरि हुन्छ, अटो इम्युन डिजिजहरू जसले गर्दाखेरि हजुरहरूको शरीरमा इन्फ्लामेसनहरू हुन गएको छ, यस्तो बेलामा नि डब्लुबिसीहरू बढेर गएको हुन्छ। अब तेस्रो नम्बरमा कहिलेकाहीँ क्यान्सरमा पनि डब्लुबिसी बढ्ने र घट्ने दुवै हुनसक्छ। यो ब्लड क्यान्सर भनेर भनिन्छ, ल्युकेमिया भनेर भनिन्छ। अब यो कहिलेकाहीँ के हुन्छ भन्दा यो डब्लुबिसी हाई भएको कारणले नि हुनसक्छ, कहिलेकाहीँ डब्लुबिसी लो पनि हुनसक्छ। यो क्यान्सरमा दुइटै हुनसक्छ र यो यति केही कसैको डब्लुबिसी अब 20,000 पुग्यो भन्दैमा उनलाई क्यान्सर भयो भन्न मिल्दैन, त्यो कहिले पनि हामीले भन्नु हुँदैन। त्यो एउटा हेमाटोलोजिस्ट जुन डक्टर हुनुहुन्छ उहाँहरूले अथवा फिजिसियनले अरू विभिन्न खालका प्यारामिटरहरू, उसको एचबीहरू कस्तो छ, प्लेटलेटहरू कस्तो छ, होइन, सम्पूर्ण कुराहरू हेरेर उनलाई विभिन्न खालका जाँचहरू गरेर रगत प्लस अब बोन म्यारोसम्मका टेस्टहरू गरेर बल्ल उसलाई चाहिँ क्यान्सर भए हो होइन भनेर उहाँहरूले डिक्लियर गर्नुहुन्छ। यो यसको छुट्टै प्रक्रिया छ, तर पनि त्यहाँ पनि हुनसक्छ है, एउटा चाहिँ हुनसक्छ भन्ने कन्डिसन चाहिँ त्यो पनि हो। 4 नम्बरमा रहेको छ विभिन्न खालका घाउहरू भएको छ। हजुरहरूलाई लामो समयदेखि विभिन्न खालका घाउहरू सन्चो भएको छैन, हजुरहरूलाई बन भयो, पोलिनु भयो, आगोहरूमा जल्नुभयो अथवा विभिन्न खालका जुन पिलो लगायतका घाउहरू पनि कहिलेकाहीँ अलिकति सङ्क्रामक खालको हुनसक्छ। अब सेप्सिस त्यसमा हुनसक्छ जसले गर्दाखेरि हजुरको डब्लुबिसीहरू बढ्न सक्छ। कहिलेकाहीँ हजुरहरूलाई अपरेसनहरू गरेर अपरेसन पछि हजुरहरूलाई त्यहीँ इन्फेक्सन भयो, सेप्सिस भयो भने पनि त्यहाँ सेकेन्डरी इन्फेक्सनले ब्लडमा पनि इन्फेक्सनहरू फैलियो त्यो घाउबाट भने हजुरहरूको डब्लुबिसीहरू बढेको शरीरमा देखिन सक्छ। 5 नम्बरमा विभिन्न खालका मेडिसिनहरू, जस्तो कि अब हजुरहरूले लिथियम लगायतका मेडिसिनहरू युज गर्नुभएको छ, कोर्टिको स्टेरोइडहरू सेवन गर्नुभएको छ, जस्तो कोर्टिलोनहरू हुनसक्छ। यो केही रोगहरू नियन्त्रणको लागि यो यदि खाइरहनु भएको छ भने पनि हजुरहरूको डब्लुबिसीहरू बढी देखिन सक्छ। नम्बरमा रहेको छ स्ट्रेस। कहिलेकाहीँ सडनली हजुरहरूको लाई एकदमै स्ट्रेस भयो, एकदम टेन्सन भयो, त्यस्तो तनावको शरीरमा एक खालको सिर्जना भयो, मेन्टल्ली त्यस्तो खालको तनावको सिर्जना भयो भन्ने कहिलेकाहीँ यो कहीँ अब सबै ठाउँमा यो तनावले डब्लुबिसी बढ्छ भनेर लेखेको भेटिँदैन, तर पनि कहिलेकाहीँ प्र्याक्टिकल्ली बिरामीको सम्पूर्ण कुराहरू एज ए नर्मल छ, केही पनि बिरामीलाई भएको छैन, तर डब्लुबिसीको मात्रा अलिकति बढी छ भने कहिलेकाहीँ यो पनि एउटा सम्भावना हुनसक्छ कि उसलाई बढी स्ट्रेस भयो, त्यो स्ट्रेसको कारणले पनि डब्लुबिसीहरू बढेको हुनसक्छ। खानुभयो अथवा के प्रयोग गर्नुभयो अथवा त्यो खाएका अथवा प्रयोग गरेका चिजहरूले तुरुन्तै हजुरहरूको रेस्पिरेटरी ट्र्याकहरूमा इन्फेक्सन गर्यो हैन, जसले गर्दाखेरि हजुरहरूलाई चाहिँ तुरुन्तै यस्तो खालको एलर्जी भयो, आस्थमा जस्ता एलर्जीहरू भयो र तुरुन्तै शरीरले इम्युनिटी डेभलप गरेर तुरुन्तै हजुरको डब्लुबिसीहरू बढेको हुन जान सक्छ। कहिलेकाहीँ धेरै स्मोकिङ गर्ने व्यक्तित्वहरूको पनि डब्लुबिसी बढ्छ भनेर हामीले लेखेको बुकहरूमा लेखेको देख्न पाइन्छ। त्यसले गर्दाखेरि धेरै कहिलेकाहीँ चाहिँ अरू रिजन छैन तर म्याक्सिमम् स्मोकिङ गर्छ भने पनि डब्लुबिसीहरू बढेको हुनसक्छ। डब्लुबिसीको केही घटाउने कुनै पनि त्यस्तो औषधि उपचार हुन्न। डब्लुबिसीलाई नै घटाउनको लागि प्रयोग गर्ने त्यस्तो स्पेसिफिक औषधि उपचार हुन्न भन्ने मैले जानेको छु। तर पनि के हुन्छ भन्दाखेरि जे कारण भयो, जस्तो हजुरको पिसाब खराब भयो, पिसाब खराब भएको कारणले हजुरको इन्फेक्सन बढेको छ भने त्यही पिसाब खराब कुन ब्याक्टेरियाले गर्दाखेरि भएको छ त्यो कल्चर गरेर त्यो ब्याक्टेरियाको विरुद्ध औषधि चलाइसकेपछि पिसाब खराब ठिक भएपछि हजुरहरूको इन्फेक्सन ठिक हुन्छ। जस्तो अब रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भयो, अप्पर लोवर कुनै पनि अब टन्सिलाइटिसहरू भयो हैन, कुनै पनि इन्फेक्सन भयो कि जुन इन्फेक्सनले गर्दाखेरि हजुरहरूको चाहिँ जुन डब्लुबिसी बढेको छ त्यो डब्लुबिसी इन्फेक्सनको उपचार गरिसकेपछि, त्यो कारणको उपचार गरिसकेपछि डब्लुबिसी घट्छ। अब ब्लड क्यान्सरको नि अहिले धेरै उपचार आइसक्यो भन्ने कुराहरू छ। एकदम यसको पनि एकदम राम्रोसँग औषधि उपचारहरू गऱ्यो भने अब यो ब्लड क्यान्सरहरू पनि ठिक हुन्छ भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि हजुरले यस्तो भएको छ भने सुरुमा आफ्नो एउटा फिजिसियनसँग कन्सल्ट गर्नुहोस् र फिजिसियनबाट हजुरले औषधि उपचारहरू खाएर यो हजुरको जुन डब्लुबिसी छ डब्लुबिसी नर्मल भयो भने हजुरहरूलाई टेन्सन भएन। यदि हजुरहरूले अब फिजिसियनहरूसँग जाँचेर पनि डब्लुबिसीहरू कम भएन भने रगत सम्बन्धीकै हेमाटोलोजिस्ट भन्ने डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ देखाएर अनि उहाँहरूले ठ्याक्क हजुरहरूको कारण पत्ता लगाएर यसरी जानुहोस् भनेर उहाँहरूको गाइडलाइन अनुसार उपचार गर्नु हुन अनुरोध गर्छु। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहुन, यस्तै इन्फर्मेटिभ भिडियोको लागि निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।